फिल्मसँग जोडिनु भएको छ। शिव श्रेष्ठ भन्ने बित्तिकै नेपाली चलचित्र क्षेत्रको सबैभन्दा ठूलो नाम, सम्मानित नाम र नेपाली चलचित्रलाई विदेशमा चिनाउने नाम, पाकिस्तानमा जमेको नाम अथवा भनौँ एसियन फिल्ममा समेत आउने नाम, त्यो सम्मानित नाम शिव श्रेष्ठ, जो फिल्म मेकरको रूपमा आउनु भएको छ र यो मात्रै नभएर फिल्म लेख्ने काम पनि उहाँले गर्नुभएको छ र उहाँको इन्भल्भमेन्ट यो फिल्ममा विशेष रूपमा छ। म हार्दिक स्वागत अगाडि गर्न चाहन्छु शिव श्रेष्ठ दाईलाई, नेपाली चलचित्रकै ठुल दाई शिव श्रेष्ठ दाई। शिव दाई, मैले हजुरलाई अहिले यहाँ अगाडि बोलाएँ। शिव श्रेष्ठ दाईलाई मैले अरू केही कुरा भनिराख्नै पर्दैन, उहाँको त्यो नाम नै ब्रान्ड छ। अब शिव दाईकै प्रस्तुति हो यो फिल्म, एउटा यस्तो प्रेम कहानी। अब शिव दाई भन्ने बित्तिकै एक्सन किङ, एक्सनको कुरा आउँछ र आज टिजर पनि एक्सनकै टिजर देखाइँदैछ।
मेरा सम्पूर्ण पत्रकार साथीहरूलाई म शिव श्रेष्ठको ओम साईराम नमस्ते। आज पत्रकार साथीहरूले गर्दाखेरि मैले 39 वर्ष भयो फिल्ममा काम गरेको, सायद तपाईँहरूले नगर्नुभएको भए म स्टेजमा हुन्थेन आज। त्यसैले म तपाईँहरूलाई जहिले पनि शिरमा राख्छु, किनभने भनेदेखि आज शिव श्रेष्ठलाई यो ठाउँ ल्याउने तपाईँहरू नै हुनुहुन्छ। अब आयो कुरा एउटा यस्तो प्रेम कहानीको। भर्खर उहाँले भन्नुभयो कि कविताले किन ल्याएको र शक्ति श्रेष्ठले किन ल्याएको। अब यहाँले सोध्न सक्नुहुन्छ कि किन सबै कलाकारले छोराछोरी ल्याएपछि तपाईँ ल्याउनु जरुरी छ भन्ने कुरा गर्नुभयो होइन, तर वास्तवमा त्यसले ल्याएको होइन मैले। र मलाई थाहा छ शक्तिले पनि आजभन्दा म पाकिस्तानमा आउँदाखेरि उसले एउटा टाइगर फिल्ममा काम गरेको थियो, उसले फर्स्ट फिल्ममा सानोमा। र पछि उसले जहिले पनि फिल्ममा ड्याडी म कहिले हिरो बन्ने, म कहिले फिल्ममा खेल्ने, तिम्रो समय आउँछ कुरा। उसले पनि मेरो विचारमा 30 वर्ष जति कुर्यो होला, 20-25 वर्ष कुर्यो उसले पनि है। किनभने कुर्नुपर्छ, कुरेपछि अब बाँकी आयो हाम्रो कविता छोरीको। सबैले के भन्यो भनेदेखि कसैलाई थाहा पनि थिएन। अनि डाइरेक्टर साहब र हाम्रो प्रड्युसरलाई थाहा छ कि दाइ शक्तिसँग को लिने भन्दाखेरि पर्नुहोस् म लिन्छु। मैले जहिले पनि अनि हाम्रो करिश्माजीले मेरो छोरीलाई पनि फिल्ममा ल्याउँछु भनेर मैले सुनिरहेको थिएँ। ठ्याक्क मैले फान एवार्डमा देखेको थिएँ हाम्रो एवार्डमा। र मैले देख्दा देख्दा पछि मैले आफ्नो कल्पना गरेँ, मैले बसेँ डाइरेक्टर साहबलाई भने डाइरेक्टर साहब ल हिरोइन पाएँ, हामी धेरै खोज्यो। अब हामीले पहिला अरू सुटिङ गर्दै थियौँ, त्यसमा मैले कविताको नाम लिँदा बित्तिकै उहाँहरू उफ्रिनुभयो, दाइ माने मैले तपाईँलाई, तपाईँलाई माने दाइ भन्नुभयो। त्यसपछि मैले गएर अब हाम्रो करिश्माजीलाई एप्रोच गरेँ। तर करिश्माजीलाई भन्दा पहिला मैले विनोदजीलाई गरेँ। विनोदजीले के भन्नुभयो, दाइ बेला भएर भन्नुभयो। अनि अब बेला कहिले हुन्छ त, अब के हो यसको हिसाबले गर्ने हो त भनेर सोचेँ मैले। तपाईँले भएपछि ओके भन्नुभयो। अनि करिश्माजीलाई मैले फोन गरेँ, अनि के छ, किन शिव के छ, त्यस्तो केही छ भने आउनु भेटेर आऊ कुरा गरौँ न भन्नुभयो। उहाँले बोलाएँ, उहाँलाई वास्तवमा थाहा पनि थिएन। अनि मैले करिश्माजी अब मलाई नयाँ हिरोइन चाहिएको छ, उहाँले के भन्नुभयो कि मैले उहाँलाई नै एप्रोच गर्नु लाग्यो भन्ने भयो भन्नुभयो। होइन, अब फिल्म बनाउनु थाहा छ उहाँलाई होइन, तर वास्तवमा उहाँ पनि हुनुहुन्छ फिल्ममा है। अनि मैले होइन कवितालाई होइन त्यसो नगर्नु शिव प्लिज, अहिले बेला भएको छैन भन्नुभयो। अब बेला कहिले फेरि होइन, मलाई पुरा विश्वास छ अहिलेको बच्चाहरूले हामीभन्दा राम्रो गर्नुहुन्छ उहाँहरू भनेपछि कन्भिन्स गर्दा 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 अनि हामी सबै सिनहरू सुनायौँ। गर्दाखेरि उहाँहरू बडा खुसी हुनुभयो। र करिश्मामा धन्यवाद दिन चाहन्छु, किनभनेदेखि बुझ्ने मान्छेले चाँडै बुझिहाल्नुहुन्छ, मलाई त्यो थाहा छ। जुन करिश्माजी अब यो क्षेत्रको हाम्रो ड्रिम गर्ल पनि हो, उहाँ ड्रिम गर्ल नाम दिनुपर्छ उहाँलाई है, अति सुन्दरी, भगवान्ले उहाँलाई जो फुर्सदले बनाउनु भएको छ उहाँलाई चाहिँ है, म यो भन्न चाहन्छु। र अरू कुरो के छ भने उहाँको हृदय यति राम्रो छ, यति छ, उहाँले सबैले एउटै समान एउटै व्यवहार हुन्छ। त्यसैले आज हामी सम्पूर्ण हाम्रो नेपालमा हाम्रो नेपालीले उहाँलाई मुटुमा राख्नु भएको छ। त्यसैले अरू त म के भन्नु, अरू बाँकी कुरा त तपाईँहरूसँग गर्दै गरौँला, अरू तपाईँले हेरिहाल्नुभयो। अब डाइरेक्टर दिपेश भाइको विषयमा कुरा गर्दाखेरि मलाई उहाँलाई भेटाउने चाहिँ हाम्रो गोविन्द राई हो, यो बिर्सिनु हुँदैन हामीले। अनि गोविन्द राईले के भन्नुभयो भनेदेखि, दाइ तपाईँको डाइरेक्टर को भनेको, डाइरेक्टर म खोज्दैछु भन्दाखेरि ल एउटा डाइरेक्टर हुनुहुन्छ, म तपाईँलाई भेटाउँछु भन्नुभयो। अनि ल्याउनु भयो। यसो हेरेँ भर्खरको बच्चा जस्तो देखेँ मैले पनि है, मैले सोधेँ सबै कुरा सोद्धाखेरि, तर भगवान्ले मलाई पनि त्यति अलिकति दिनुभएको छ। अनि मैले उहाँको कुरा सबै गर्दाखेरि, सबै हेर्दाखेरि उहाँको हावभाव सबै उहाँको कुरा सुन्दा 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 उहाँले जुन स्टोरी सुनाउनु भयो, मैले उहाँलाई स्टोरी दिएँ, मैले एउटा दिएको उहाँले तिनवटा ल्याउनु भयो। पछि उहाँको काम गर्ने तरिकाहरू सबै बुझ्दै गएपछि ल ठिक छ भन्दाखेरि हाम्रो प्रोड्युसर साहबहरूसँग हामीले कुरा गर्दाखेरि त्यसमा हाम्रो दिनेश दर्शनधारीजी हुनुहुन्छ र हाम्रो यशोदा राईजी हुनुहुन्छ। उहाँले दाइले भनेपछि त हामी मानिहाल्छौँ, यति कलाकारहरू जुन हुनुहुन्छ, जुन कलाकारले मलाई साथ दिनुभयो। अब मान्छेले भन्छ यहाँसम्म भन्नुभयो कि म नाम नलिउँ, दाइ यति कलाकार छ कि त्यो कलाकारले कति काम पाउँछ होला भनेर सोध्नुभयो मलाई। अनि मैले त्यस्तो होइन, मैले चार दिएको मैले लिएको होइन, कलाकार यसमा कथाले मागेको छ। र मैले हरेक कलाकारलाई आफ्नो स्टोरी सुन्दाखेरि हाम्रो प्रियङ्का बहिनीले के भन्नुभयो भने, दादा यस्तो रोल त मैले अहिलेसम्म सुनेको छैन, म गर्छु दाइ प्लिज भन्नुभयो। अनि वर्षा रावजीका गएँ, उहाँले त्यही भन्नुभयो, आयुष्मान भाइले त्यही भन्नुभयो, सन्जुमले त्यही भन्नुभयो, वसुन्धरा दिदीले त्यही भन्नुभयो, किरण केसीले त्यही भन्नुभयो, राधाराम पौडेलले त्यही भन्नुभयो, मिथिला शर्माजीले त्यही भन्नुभयो, अङ्कमा शर्माजीले, अब यसमा सबै हुनुहुन्छ है। अब तपाईँलाई हेर्दाखेरि यत्रो कलाकार कहाँ के छ भन्ने कुरो भन्नुभयो, मलाई पुरा विश्वास छ। यसमा मैले त्यसै लिएको छैन, उहाँहरूको रोल राम्रो छ, सबै रोल राम्रो छ र उहाँहरू चाहेको पनि छ मलाई। अरू त के भनौँ, अरू बाँकी बिस्तारै कुरा गर्दै गरौँला। र सबभन्दा पहिले तपाईँहरू सबै यहाँ आज जुन आइदिनु भयो, म आभारी छु। Thank you sir.
शिव श्रेष्ठ र करिश्मा मानन्धरको जोडी नेपाली चलचित्रको लागि एउटा सुनौलो युग नै बन्न गयो, अथवा भनौँ यो जोडीका सुपर डुपर हिट फिल्महरू हामीले हेरिसकेका छौँ। यो सफल जोडी, सुखी जोडी आज हामी माझ र हामी सबैका लागि यो खुसीको माहौल पनि हो।
नरेशजीले भनि नै सक्नुभयो, हामी कर्पोरेट सेक्टरबाट फर्स्ट फिल्म बागमती निर्माण गरिसकेका छौँ। त्यसपछि धेरै कुराहरू बागमती निर्माणमा सिक्यौँ पनि, भोग्यौँ पनि। त्यसपछि शिव दाईसँगको हाम्रो सम्बन्ध बागमतीले गर्दा भयो र दाईसँग एसोसिएट भइसके पछाडि 2 वर्षको हाम्रो अध्ययन पश्चात हामीले एउटा यस्तो प्रेम कहानी निर्माण दाईसँग सँगै मिलेर गर्न हामी गर्दैछौँ अथवा गर्न सफल हुँदैछौँ। हामी धेरै खुसी छौँ र उहाँले जानकारी गराइसक्नु भएको छ। यहाँहरूको जुन साथ र सहयोग अत्यन्त आवश्यक छ हामीलाई, यहाँले गर्नुहुन्छ भन्ने विश्वास छ र यो क्षेत्रमा हामी पाइला एक कदम अगाडि बढाइसकेका छौँ र भविष्यमा अब यो नेपाली सिनेमा उद्योगमा राम्रो योगदान गर्ने हाम्रो इच्छा छ र यहाँहरूको साथ र सहयोग पायौँ भने अत्यन्त हामी यो क्षेत्रमा अगाडि बढ्ने नै छौँ भन्ने विश्वास राख्दै यहाँहरूलाई फेरि पुनः हार्दिक हार्दिक स्वागत गर्दै मेरो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद।
नाम मात्रै लिँदाखेरि पनि सबै कुरा आउँछ। मैले शक्ति श्रेष्ठ भन्ने बित्तिकै यहाँहरूले अड्कल गरिहाल्नुभयो, शिव श्रेष्ठको छोरा अस्ट्रेलिया बस्नुहुन्छ, पढाइ सकाउनु भयो, अहिले जब गरिरहनु भएको छ, अब फिल्मतिर अब आउँदै हुनुहुन्छ बिस्तारै, किनकि त्यो रगतमा त्यो फिल्म छ, कलाकारिता छ, शिवदाईको त्यो आइ नै हाल्यो। अब कविता मानन्धर भन्ने बित्तिकै करिश्मा मानन्धर हामी माझ हुनुहुन्छ, उहाँ छोरी अमेरिका बसाई पढाई अहिले यता, अब फेरि त्यो रगतमा भएको बाबा मम्मीको त्यो रगतमा जुन आउँछ जिनमा आउने कुरा, त्यो कलाकारिता यता छोरीमा पनि। अब एउटा यस्तो प्रेम कहानीमा यो जोडीलाई तपाईँहरूले देख्न सक्नुहुन्छ, दुई कलाकार भित्रिनु भएको छ नयाँ कलाकारको रूपमा। एकचोटि जोरदार ताली उहाँलाई स्वागत गरौँ, किनकि हामी चलचित्र क्षेत्रको पत्रकार सञ्चारकर्मी छौँ, उहाँहरू नयाँ हुनुहुन्छ, धेरै जसोलाई उहाँहरूले अङ्कल भन्ने अवस्था पनि छ, कतिलाई साथी होला, कतिलाई एउटा सहकर्मी त्यो छ। यस हिसाबमा कुरा गर्दा म यो क्षेत्रकै प्रतिनिधित्व गरेर स्वागत गर्छु, खुसी लाग्यो। अब उहाँहरू हो आज चिनाउन खोजेको, तपाईँहरूलाई भेटाउन खोजेको यो फिल्मको बाट।
भनौँ, यो एउटा वास्तवमै मेरो लागि असाध्यै अचम्म लाग्दो र असाध्यै उत्साहपूर्ण एउटा पल भन्न पुगेको छ, किनभने म जुन क्षेत्रमा हुर्के बढेँ, काम गरेँ होइन, त्यही क्षेत्रबाट आज कबुले कविताले चाहिँ पाइला हालेर फेरि के गर्छु भनेर के गर्ने सोचले यसमा हात हालेको छ, जसमा चाहिँ अब म भाग्यमानी सम्झिन्छु आफूलाई कि शिवदाईको मुभीबाट उसले त्यो गर्ने मौका प्राप्त गरेको छ। सुरुमा अलिकति म भन्न चाहन्छु, वास्तवमा कवितालाई सिनेमामा ल्याउँछु भन्ने उसको चाहना देखेर मैले सोचि नै रहेको थिएँ, तर त्यो एउटा राइट टाइम आउँछ, बिस्तारै ग्रेजुअली हुन्छ, तिमी सिक, यो चाहिँ धेरै गाह्रो क्षेत्र हो, तिमीले धेरै कुरा सिक्नुपर्छ भनिरहेको थिएँ। तर बिचैमा शिवदाईले चाहिँ अचानकै आएर अफर गर्दा चाहिँ मलाई कस्तो कस्तो पनि लाग्यो र मैले नाइ पनि भन्न सकिनँ उहाँलाई, किनकि मभन्दा धेरै अगाडिको उहाँ कलाकार हुनुहुन्छ र असाध्यै निपुण कलाकार, मैले नाइ भन्ने कुनै बाटो नै देखिँदैन थियो। अनि जस्तो कि यो प्रोजेक्टमा चाहिँ एकपछि अर्को सरप्राइजहरू जुन हामीले प्राप्त गरिरहेका छौँ, म शिवदाई कविता यो प्रोजेक्टमा लागिसकेपछि यति धेरै सरप्राइजेसहरू पाइसकेँ, म हो शिवदाई, अँ शिवदाई, अँ शिवदाई यस्तो यस्तो भइरहेको छु। सो मेबी दर्शकले चाहिँ प्याकेजमै एउटा सरप्राइजेस यसबाट पाउनुहुनेछ भन्ने मैले विश्वास लिएको छु र राम्रो चलचित्र बन्न पुगोस् भन्ने मेरो शुभकामना शिव दाईलाई र इन्टायर टिमलाई, प्लस कबुलाई, प्लस शक्तिलाई र यसमा हुनुहुने सम्पूर्ण मल्टिस्टार कास्टहरू प्रियङ्का, आयुष्मान, वर्षा, त्यसपछि सन्जोग, त्यस पछाडि पुरानो कलाकार त हामी यति धेरै हुनेछौँ होला, यहाँहरूले पछि त्यो सरप्राइजेसहरू त फेरि पनि देख्न पाउनु नै हुनेछ। र मैले टिजर हेरिसके पछाडि चाहिँ एनर्जी छ भन्ने जस्तो लाग्यो र दिवेश भाइलाई धेरै धेरै शुभकामना। मैले अब उहाँको बाटो पनि धेरै सुनौलो मैले देखिरहेको छु, सायद हामी भविष्यमा फेरि पनि सँगै काम गर्न सक्नेछौँ भन्ने मलाई आशा लागेको छ र धेरै नयाँ अनुहारहरूलाई हाम्रो चलचित्र क्षेत्रमा स्वागत भन्न चाहन्छु।
सबभन्दा पहिला त शिव अङ्कललाई thank you so much, मलाई विश्वास गरिदिनु भयो। मम्मीको लागि त म कहिले रेडी नै थिएन, तर शिव अङ्कलले मलाई विश्वास गरेर ममा ट्रस्ट राखेर अहिले मलाई यहाँसम्म पुर्याउन हेल्प गर्नुभएकोमा फर्स्ट अफ अल त I would like to thank him. अनि अरू कुरा त अब यस्तो राम्रो टिमसँग काम गरिरहेको छु। सबभन्दा फर्स्टमा फर्स्ट डेब्यू मुभी नै डिरेक्टर सर, मेरो को एक्टर सबैजना यस्तो राम्रो पर्नु भएको छ। सो त्यसको लागि नै म एकदमै थ्याङ्कफुल छु र आशा छ राम्रो गरेर नै अगाडि बढ्नेछु। Thank you.
यो फिल्मको बारेमा लाइक म सानो हुँदाखेरिदेखि नै मैले ड्याडलाई टाइम टाइममा सोधिरहेको थिएँ, like because I was interested in movies as well. So तर उहाँले भन्नुभयो जस्तै लाइक टाइम आउँछ, जब राइट टाइम आउँछ, so everything will fall in place भन्नुहुन्थ्यो। सो I think अहिले जब उहाँले यो उहाँको ड्रिम प्रोजेक्टै हो, त्यसमा उहाँले मलाई नै लिनुहुन्छ भनेर त पहिला त मलाई थाहा पनि थिएन। So one day few months back यो म सिडनीमै थिएँ अनि सरप्राइज कल आउँदाखेरि I was like मजाक गर्नुभएको जस्तै मैले सोचेको थिएँ क्या। Well, here I am today. मेरो को स्टार्सहरू लाइक अहिले सुटिङ गरेको सेटमा everyone is like so good. मैले उहाँले सोधेको थिएँ को को खेल्दैछ भनेर, उहाँले लिनुभएको नाम। So I feel very lucky to be working besides just like big stars like Ayushmann, Priyanka, because उहाँको मैले प्रियङ्काजीको उहाँको मुभीहरू नि कति हेरेर like I'm kind of fan of hers as well. बाँकी कुरा let's see, wish me all the best that I can perform very well in the movie. Thank you so much.
यहाँले बहुत राम्रो क्वेसन गर्नुभयो, किनभनेदेखि सबै चिज अहिले भन्नु हुँदैन, भर्खर फिल्म बन्दैछ, तपाईँहरूको सहयोग चाहिन्छ। तपाईँहरूको मलाई सहयोग भन्नाले तपाईँहरूसँग फेरि बस्छु है। अहिले हामीले जुन सुटिङ गर्दैछौँ, अब सुटिङ गर्दा गर्दा तपाईँले टिजर देखाएँ, अब नेक्स्ट टाइम फेरि अर्को देखाउँछु, क्रमश रूपमा हामी जान्छौँ अब, ठिक छ होइन? कन्फ्युज त अहिले म पनि छु, पहिला कुन देखाउँ के देखाउँ, यहाँलाई के देखाउँ त धेरै छ हामीसँग है, त्यत्रो कलाकारहरू छ, त्यत्रो कलाकारहरूको बाँकी छ होइन, भर्खर त सुरु भयो। हामी कन्फ्युजवाला एक छौँ है। सबैभन्दा पहिला त तपाईँले एउटा भन्छु, चिनोको प्रड्युसर म हुँ, रागोको पनि हुँ, फर्स्ट प्रड्युसर म पनि हुँ। अब भुवन केसी र राई समाल मेरो एकदम मित्र, मेरो साथीहरू, हामीसँगै आएको हौँ।
र यहाँले भन्नुभयो अनमोललाई ल्याएपछि शक्तिले ल्यायो होइन, शक्तिले पहिले खेल्छ, पहिला अहिले पनि भनिसकेँ टाइगरमा है।
म रेगुलर काइन्ड अफ स्टुडेन्ट त पक्कै पनि होइन, होइन, उहाँहरूभन्दा अलिक धेरै भोटो फटाइसकेको छु होइन। सो मैले रिकभर गर्ने प्रयास गर्छु र यो 3 वर्ष पढ्दाखेरि त्यसरी कोसिस मैले गरेँ। आज म यहाँ उपस्थित भएको कारण त एक त विशेष समारोह हो जस्तो मलाई लाग्छ, जुन मैले इग्नोर गर्नुहुन्न थियो। अर्को मलाई के लाग्यो, अहिले मलाई अलिकति सन्चो पनि छैन, डक्टरमा कोमा पनि अपोइन्टमेन्ट छ, त्यसैले एक तिरले 3-4वटा शिकार गर्ने गरेर आजको दिनलाई मैले प्रयोग गरिरहेको छु। धन्यवाद। फोन भन्दा नि यस्तो रहेछ, यो मैले अहिले यो म सबै कुरा मिलाउँदा कहिलेकाहीँ जस्तो म अहिले एसईको प्रिपरेसन गर्दाखेरि it's a whole time job रहेछ, होल डे नै लाग्छ मलाई स्कुल थाम्नको निम्ति। त्यसैले मैले त्यो समय पाइरहेको छैन र त्यो प्रोजेक्टलाई म काम गर्छु एसई सके पछाडि। त्यो भनेको 8-10 महिना हो, अब धेरै होइन, एक वर्ष एक वर्ष भन्ने मात्रै हो। अब 8-10 वर्ष पछाडि, महिना पछाडि त्यसपछि हामी त्यो प्रोजेक्ट फ्लोरमा लान्थ्यौँ, तर शिव दाईले बिचमा आएर यसरी खुट्टा नहाल्नु भयो भएदेखि चाहिँ पक्कै पनि त्यो बेस्ट हुन्थ्यो होइन। तर त्यही पनि केही छैन, कविताको लागि त्यो प्रोजेक्ट छ अहिले पनि।
यहाँ करिश्मा म्याम, दाइ, विनोद सरलाई पनि नमस्कार र सबै पत्रकार साथी, दाजुभाइ, अग्रज सबैजनालाई मेरो धन्यवाद। तपाईँहरू यहाँ आइदिनु भयो, हाम्रो artist launching program plus teaser हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। अघि हाम्रो मनोज दाईले सोध्नु भएको थियो कि बागमतीको गन्ध भनेर भन्नुभयो, सम्भवतः सबै फिल्म एउटै हुन्छ मनोज दाई, गन्ध फिल्मकै आउँछ। त्यो कारणले गर्दाखेरि मलाई विश्वास छ कि शिव दाईले जुन विश्वास गर्नुभयो मलाई, किनकि मन्दिरा फिल्म त्यति राम्रो गएको थिएन र अहिले मलाई यो फिल्ममा लिनु भनेकै त्यो विश्वासलाई मैले कायम राख्छु, म त्यसमा ग्यारेन्टी छु। र अझ मेरोमा अर्को भार के छ भन्दाखेरि करिश्मा म्यामको छोरी, शिव दाईको छोरा, त्यस पछाडि मल्टी आर्टिस्ट अनि फिल्म तलमाथि हुँदाखेरि मलाई कति गाह्रो हुन्छ त्यो तपाईँहरूले बुझ्न सक्नुहुन्छ। त्यो कारणले गर्दाखेरि त्यो सबै कुरालाई ह्यान्डल गरेर I think I'll give you the best movie मेरो तर्फबाट भन्ने भन्न चाहन्छु। र।